गाउँ समाजमा घटेका घटनाहरूलाई गीत सङ्गीतको सन्देश मार्फत गाउँघरमा गाउँदै सारङ्गी रेर्दै हिँड्ने आदरणीय दाई शिव गन्धर्वलाई म अहिले यहाँ मेरो ओपिडीमा स्वागत गर्न चाहन्छु। र आज हजुरले फेरि धेरै समयपछि भेटिनु भएको छ, मलाई खोज्दै आउनु भएको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद छ। ल नमस्ते। ल एउटा मिठो गीत सुनाइदिनुहोस् न त।
लमै घोरै तुलसीपुरको बाटो कहिले बन्ने भइगो, टरी गई एयरपोर्टमा ठुलो चिलगाडी नबन्ने बन्ने भइगो, ठुलो टरी गई एयरपोर्टमा ठुलो चिलगाडी नबस्ने भइगो।
कहिले नबन्ने भइगो, ठुलो चिलगारी नबस्ने भइगो।
गन्ध्र पहिले गीत पनि गाइरहेछु सुनिदिनु जनता र दाजुभाइ, जनता र दाजुभाइ। तुलसीपुरको ठार गली फुलमा लाली छाएको, हाम्रो डाक्टर साहबलाई गरी ढाका टोपी कति राम्रो सुहाएको। शिव गन्ध्रपले गीत पनि गाइरहेछु सुनिदिनु जनता र दाजुभाइ, जनता र दाजुभाइ।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई शिवलाई। र उहाँले लमै घोराई तुलसीपुर खण्डको बाटो कहिले नबन्ने भइगो, टरीगाउँ एयरपोर्टमा ठुलो चिलगारी कहिले नबस्ने भइगो भनेर एकदम समय सान्दर्भिक गीत गाउनुभएको र टरीगाउँ एयरपोर्टमा चाँडीभन्दा चाँडी यसको स्तरोन्नति भएर ठुलो जहाजहरू चढेर हामी यहाँबाट उडेर फेरि बस्न पाऊँ।
गाडी बस्ने भइगयो। हाम्रो डाक्टर साहबलाई कति सारी बजाए गीत पनि साह्रै मन परेको। शिव गन्ध्रपलाई गरी डाक्टर साहबले माख पनि गरी बसे। सारङ्गी बजाई डाक्टर साहबलाई गीत पनि सुनाइरहेको छु सुनिदिनु जनता र दाजुभाइ, जनता र दाजुभाइ। हवस् डाक्टर साहब,
धेरै धेरै धन्यवाद छ आदरणीय दाजु शिव दाईलाई।
डाक्टर साहबले हाम्रो नेपालको राष्ट्रिय बाजा गन्धर्वको धेरै बाजा हाम्रो उहाँलाई धेरै चाहना भएर शिवबहादुर गन्धर्वलाई बोलाइ बसेर गीतको अन्वेषण गरेको छ डाक्टर साहबले। सोधिदिनुहोस् सबै जनता दाजुभाइ नेताहरूले पनि देखिनुहोस्। हवस् डाक्टर साहब है,
ल धन्यवाद छ हजुरलाई, फेरि पनि आउँदै गर्नुहोला है।
हवस् डाक्टर साहब।